केही दिन अगाडि होइन जेनजीहरूले आन्दोलन गरेको थियो नि, थाहा होला नि हजुरलाई?
हजुर।
हजुर पनि आन्दोलनमा जानुभएको थियो?
थिएन।
तपाईँ जेनजी पुस्तामा पर्नुहुन्छ या पर्नुहुन्न? ठ्याक्कै भन्नु।
म पर्दैन, म 28 वर्षभन्दा माथि हो, जेनजीमा पर्दैन म।
तपाईँ दाबी गर्न जानु भएन?
होइन, दाबी गर्न जानलाई पनि यस्तो छ, समय परिस्थितिलाई हामी बुझेर अगाडि बढ्छौँ।
दाबी गर्ने त धेरै छन् नि,
हाम्रो कुनै आन्दोलन गर्ने नै एउटा मोडालिटी हुन्छ, एउटा सिस्टम हुन्छ, त्यसमा गएर आन्दोलनमा जाने, सपोर्ट गर्ने भन्ने कुराहरू फरक थियो। तर दोस्रो दिनकोमा चाहिँ हामी जाँदा पनि अब नेपाली जनताले गरेको मा चाहिँ जाँदा हुन्थ्यो, तर नेतृत्व जुन आन्दोलन गर्नेहरूको नेतृत्वमाथि चाहिँ त्यति धेरै विश्वास नभएको कारण म चाहिँ उपस्थित भएन। अरू नै सामाजिक कामहरूको लागि, अब आफ्नो कामको लागि, अब त्यसको लागि गइयो, त्यो फरक कुरा हो होइन।
आफ्नै काममा जानुभयो। अब मैले एउटा प्रश्न तपाईँलाई सोधेँ क्या, जेनजीहरू भनेको तपाईँको 28 वर्षदेखि मुनिको भन्ने कुरा आइराखेको छ होइन? अब यहाँ 21 वर्षको बालबच्चाहरू शहीद भएका छन् हो। जेनजी पुस्ताले प्रधानमन्त्री चाहिँ पाउनुपर्ने भन्ने उनीहरूको माग पनि पछि भएको थियो, आन्दोलन भइसकेपछि होइन यी मागहरू निस्केका थिए। यसलाई सम्बोधन गरेर अहिले बनेको प्रधानमन्त्री तपाईँलाई कस्तो लाग्छ? जेनजी पुस्ताबाट आउनुभएको हो?
होइन, जेनजी पुस्ताबाट आउनुभएको होइन।
जेनजीको उमेर हो?
कस्तो भयो भने आन्दोलनमा त्रुटि कस्तो भएको भने पहिलो दिनमा जेनजी पुस्ता र विद्यार्थीहरूको जुन आन्दोलन थियो त्यो आन्दोलनको योजना फरक थियो, किनकि भ्रष्टाचार विरोधी आन्दोलन हो त्यो होइन। सामाजिक सञ्जालहरू खुल्नुपर्छ, सबै देशमा विकास हुनुपर्छ, सुशासन हुनुपर्छ र भ्रष्टाचार निर्मूल हुनुपर्छ भन्ने आन्दोलन थियो। तर भोलिपल्टको आन्दोलन भनेको चाहिँ फरक खालको आन्दोलन हुन गयो। त्यो कारणले गर्दा जेनजीको हातबाट आन्दोलन फरक भयो। जेनजीको हातबाट फरक भएको कारण आन्दोलनले अर्को मोड लिएको कारण फेरि सरकार निर्माण भोलि सबै ध्वस्त भए, सरकारी दस्तावेजहरू ध्वस्त भए, सरकारका जुन काम कारबाहीहरू सबै ध्वस्त भएपछि सरकार त बनाउनु पर्यो।
अहिले
त्यसको लागि चाहिँ अहिलेको सरकार गठन भएको हो होइन। त्यसमा पनि फेरि जेनजी पुस्ता, राजनीतिक जुन दलका केही सकारात्मक पक्षका व्यक्तिहरू र नेपाली जनता सबै मिलेर चाहिँ र राष्ट्रपति र सैन्य मुख्यालय सबैको सल्लाह बमोजिम अहिलेको प्रधानमन्त्री नियुक्त हुनुभएको हो होइन। कुनै जेनजी पुस्ताले मात्र पनि होइन।
तपाईँलाई कस्तो लागेको छ भन्नु न?
यस्तो छ, सरकार जुन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्री हुँदाको जुन सरकार थियो त्यो सरकार असफल भइसकेर राजीनामा दिइसकेपछि त्यो सरकार त चाहियो नि त, देश त अभिभावक विहीन हुनु भएन। त्यसको लागि चाहिँ आगामी
जेनजी पुस्ताले त्यत्रो चाहिँ आन्दोलन गरे, त्यत्रो धेरै शहीद भएका छन्, ती शहीदहरूको ती आत्माहरूको सम्मान गरेको जस्तो लाग्छ यो अहिलेको प्रधानमन्त्री नियुक्ति भएपछि?
अब यो चाहिँ भोलिको कार्यकालमा बसेर कस्तो खालको शासन व्यवस्था अब कसरी चाहिँ तपाईँको नेतृत्व सम्हाल्छन् भन्ने कुरामा हुन्छ। अहिले नै हामीले यकिन गर्न मिल्दैन, किनकि हिजो मात्रै प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू चाहिँ प्रधानमन्त्री पद सम्हाल्नु भएको छ।
तपाईँलाई उहाँको चाहिँ
भोलिको काम गर्ने शैलीमा भर पर्छ, काम कस्तो खालको गर्नुहुन्छ। अब खासै धेरै अब विकास निर्माणका काम अरू अरू काम भन्दा पनि चुनाव गराउने र देशमा चाहिँ त्यही हो, 6 महिनाभित्र चुनाव गराउने र त्यो बेलासम्मको लागि चाहिँ देशमा शान्ति सुव्यवस्था कायम गर्नको लागि बनाइएको सरकार हो।
6 महिनाभित्र चुनाव गराइसक्नुपर्छ भन्ने कुरा आइराखेको छ,
मलाई लाग्छ सरकार आवश्यकता पूर्ति गर्नको लागि बनाइएको हो। अहिले तत्कालै नेपालमा ठुलै चमत्कार हुनेवाला भन्ने त्यसको लागि बनाइएको सरकार होइन, होइन।
साँच्चीकै अब यो सरकारले चुनाव गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई? गाउँतिर गाउँ पनि
शङ्का चाहिँ के छ भनेदेखि आन्दोलनकारीहरू जुन जेनजीले गरेको आन्दोलन र भोलिपल्ट भएको नेपाली जनता पनि मिसिएर जुन व्यतिथिको विरुद्ध भएको आन्दोलनले गर्दा सरकार ढल्यो, तर त्योभन्दा पछाडि बनेको सरकार जुन छ तर यकिन गर्ने स्थिति चाहिँ छैन, किनभने पुराना राजनीतिक दलहरूले पनि भोलिका दिनमा सलफल आउन सक्छन्। र फेरि किनभने पुराना राजनीतिक दलहरूको पनि पुरानो जुन राजनीतिक सङ्घर्ष, राजनीतिक दस्तावेज, राजनीतिप्रतिको लगाव, त्यहाँ पनि केही राम्रा व्यक्तिहरू पनि होलान् होइन, सबै गलत भन्न सकिन्छ।
संसद भङ्ग भएको छ नि, तपाईँलाई संसद भङ्ग भयो नि, अब के भन्नु, अब के भन्नु?
संसद भङ्ग भयो, तर संसद भङ्ग भयो तर संविधान त त्यही संविधान अनुसार चलिरहेको छ नि त।
अब तपाईँलाई बोल्न पनि वञ्चित हुन सक्छ नि फेरि। अब तपाईँहरूलाई भोलि पनि अब चाहिँ बोल्न नदिने सक्ने सम्भावना हुनसक्छ, सङ्कटकाल लाग्ला।
अहिले त त्यही संविधान त होइन। यो त अब सङ्कटकाल लाग्ने भन्ने सम्भावना हिजोभन्दा अगाडि थियो होइन। प्रधानमन्त्री को शपथभन्दा पछाडि होइन, प्रधानमन्त्री नियुक्त भएपछि शपथ ग्रहणभन्दा पछाडि सङ्कटकालको सम्भावना हटिसकेको छ र भोलि विषम परिस्थिति आयो भनेदेखि सङ्कटकाल लाग्न सक्छ। फेरि यो सरकार पनि असफल भयो भने सङ्कटकाल लाग्न सक्छ, आर्मीले देश ह्यान्डल गर्न सक्छन्, त्यो फरक कुरा हो। तर विश्वास के गर्नुपर्छ भने हामी सकारात्मक पक्षबाट जानुपर्छ। जे हुनु भइसक्यो, जति घटना घट्यो घटिसके, जतिसम्म क्षति हुनु भइसक्यो, अब चाहिँ सम्हालिनुपर्छ भन्ने मेरो भनाइ छ।
अब नेपाली जनताले, जनताका छोराछोरी जेन्जीहरूले, 16-17 वर्षका युवा युवतीहरूले अब चाहिँ देशको लागि के गर्नुपर्छ जस्तो लाग्छ? साँच्चै भन्नु,
एउटा कुरो चाहिँ राजनीतिलाई विरोध गर्ने भन्दा पनि राजनीतिलाई बुझ्न जरुरी थियो युवाहरूले होइन। आन्दोलनमा अस्ति नै तपाईँको जुन जेनजी आन्दोलन पछाडि वार्तामा जाँदाखेरि मैले धेरै भिडियोहरू, धेरै तपाईँको मैले लाइभ पनि हेरेँ होइन।
सिंहदरबार जल्यो, तपाईँको इतिहास जलेको
त्यो जेनजी पुस्ता जुन वार्ताको रूपमा जुन किसिमबाट प्रधानमन्त्री चुन्नको लागि जुन हताशमा निर्णय गरिरहेको थियो कि एक एक क्षणमा चाहिँ निर्णयहरू परिवर्तन, यति काँचो निर्णय गर्नु चाहिँ भएन। किनभने राजनीतिलाई तपाईँहरूले बुझेर आउनुपर्छ। कुनै कुनै पार्टीको राजनीति भनेको होइन, देशलाई बुझेर, देशको परिस्थितिलाई बुझेर राजनीतिप्रति चासो लिएर आउनुपर्छ युवाहरू।
तपाईँले।
अबका युवाहरू चाहिँ राजनीतिलाई नजिकबाट अध्ययन गर्नुपर्छ। आन्दोलन कुन अवस्थामा गर्ने, कसरी गर्ने र कसले नेतृत्व गर्ने भन्ने फिक्स। जस्तै जेनजीमा चाहिँ फिक्स नेतृत्व देखिएन, सबै म पनि जेनजी, म पनि जेनजी, म पनि जेनजी भनेको छ, तर फिक्स नेतृत्व के त, संस्थागत विवरण के, कार्ड खोइ होइन, एउटा प्रुफ त चाहिन्थ्यो नि त।
अब मन्त्री हुँदैछन्, अब मन्त्री हुँदैछन् नि जेन्जी पुस्ताको तपाईँको चाहिँ 18 वर्षदेखि चाहिँ 28 वर्षको मुनिकोले मन्त्री पाउनु पर्ने हो नि होइन?
हजुर हजुर हजुर।
तपाईँको त्योभन्दा बेसीकोले मन्त्री पाउने भए, लुटिराख्नेहरूले पाउने भए, विभिन्न प्रकारको चाहिँ तपाईँको चाहिँ विद्युत प्राधिकरणमा काम गर्नेदेखि लिएर हरेक प्रकारका व्यक्तिहरू त्यहाँ जान लागेका छन्।
मन्त्री
ती साँच्चीकै चाहिँ जेन्जी नै हुन् त?
जेनजी होइनन्, तर के छ भने जेनजीहरूले एउटा कुरा स्वीकार गरिसकेको छ।
जेन्जीलाई त घाँटीमा थिच्छ नि त।
जे हामी जेनजी युवाहरूले एउटा कुरा के स्वीकार गरे भने हामी नेतृत्व गर्नलाई चाहिँ हाम्रो अनुभवले पुग्दैन, त्यो कारण हामीले समाजमा रहेका विभिन्न कार्यकालमा रहेका विवादित नभएका व्यक्तिहरू चाहिँ समाजमा सकारात्मक जुन सन्देश छोड्न सफल व्यक्तिहरूलाई चाहिँ लगेर मन्त्री बनाउने भन्ने सल्लाह भएको कारण जस्तै कुलमान जस्ता होइन, बालन शाह जस्ता, सन्दुक रुइत जस्ता, हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई, यस्ता व्यक्तिहरूलाई चाहिँ प्रधानमन्त्री या मन्त्री परिषदमा राख्ने निर्णय गरेको हो।
बालेन शाहको नाम आयो, हर्क साम्पाङ चाहिँ आउनुभयो,
जेनजी पुस्ताले चाहिँ हामी पूर्ण रूपमा सक्षम छैनौँ, नेतृत्व गर्नको लागि चाहिँ सक्षम व्यक्तिहरू हामीले चुनेको व्यक्ति
भएन नि,
होइन। यस्तो हुन्छ, सुशीला कार्की प्रधानमन्त्री चाहिँ भइसके पछाडि अब प्रधानमन्त्रीले र जेनजी पुस्ताले र नेपाली जनताले कसलाई सकारात्मक पक्षबाट हेरेका छन् ती व्यक्तिहरू आउन सक्छन्, जेनजी पुस्ताकै नआउन सक्छन्।
भएन नि।
कोही हिजोको
अब जेन्जी पुस्तालाई तपाईँले के भन्नुहुन्छ लास्टमा? तपाईँ त जेन्जीमा पर्नु भएन,
म त भन्दिनँ, तर जेनजी पुस्तालाई मेरो आग्रह के छ भने संस्थागत भएर आउनुहोस्।
कसरी शान्त हुन सक्छन्?
शान्त हुनको लागि पहिलो कुरा त केही जेनजी पुस्ताहरूले गल्ती गरियो भन्ने कुराहरू गरे, केहीले सफल भयो भन्ने कुरा गरे, केही परिवर्तन भयो भन्ने कुरा गरे, तर अबको स्थितिमा चाहिँ जेनजी पुस्तालाई म के भन्छु भने अबको दिनमा संस्थागत भएर आउनुहोस्। संस्थागत भएर लिडरसिपलाई एउटा फिक्स लिडरसिप, कसले नेतृत्व गरिरहेको छ जेनजी पुस्ता भन्ने फिक्स भएर आउन आग्रह छ मेरो चाहिँ।
अब तपाईँको गृह मन्त्रालयले जेन्जी पुस्ताको आन्दोलनको बेलामा विभिन्न लुटपाट गर्ने त्यस्ता व्यक्तिहरूलाई गृह मन्त्रालयले समाउने कारबाही गर्ने भनेको छ।
हजुर
कतै अब जेनजी पुस्ताका बालबच्चा पनि पर्ने भयो नि त एउटा हिसाबले।
यस्तो हुन्छ,
अब त सबैलाई फोहोरमा जेलमा कोच्ने जस्ता कुरा गरेका छन्।
कस्तो हुन्छ भने योजनाबद्ध तरिकाले आन्दोलनको मोडालिटीभन्दा बाहिर गएर गरिएका अपराधहरूको चाहिँ छानबिन हुन सक्छ, होइन, कारबाही त हुनुपर्छ।
कारबाही हुनुपर्छ या हुनु पर्दैन? तपाईँ
जसलाई तपाईँको आन्दोलनको मोडालिटीभन्दा जुन आन्दोलनको एउटा लेभल जुन विज्ञहरूले त्यसको छानबिन गर्छन्, विज्ञहरूले भनेअनुसार यो लेभलसम्मको आन्दोलनको मोडालिटीलाई चाहिँ कारबाही हुँदैन र योभन्दा गिरेर गरेका सुनियोजित अपराधहरूलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने कुराहरू आगामी सरकारले मलाई लाग्छ त्यो कुरा छानबिन गरेर कारबाही गर्छ, गर्नुपर्ने हो, गर्छ पनि होला।
यो सरकारले गर्छ, कारबाही गर्छ।
मलाई चाहिँ गर्नुपर्ने नै हो। हाम्रो पनि माग के छ भने जघन्य अपराध गरेका होइन, जघन्य अपराध गरेकाहरूलाई चाहिँ कारबाही गर्नुपर्छ।
हस्,
तर के छ भने आन्दोलनको नाममा फेरि जेनजी पुस्तालाई भनेर अपराधी नसमातेर सोझा साझा र
जेनजी पुस्ताको त बदनाम गरे भन्ने कुरा पनि जेनजी पुस्ताहरूले भनिराखेका छन्। 16, 17, 18, 19, 28 वर्षका युवा
जेनजी पुस्ताको विरोध कस्तो छ भने यहाँ घुसपैठ भयो भनेर, आन्दोलनमा घुसपैठ भयो भनेर होइन, जेनजी पुस्तालाई नै थाहा छ, जेनजी पुस्ताका व्यक्तिहरूले नै, विद्यार्थीहरूले नै, त्यो पुस्ताका आन्दोलनकारीहरूले नै जेनजी पुस्तामा चाहिँ घुसपैठ भयो, यसमा चाहिँ हामीले यो अपराध गर्न, यो ठुला ठुला आगजनी गर्न, यो सिंहदरबार जलाउने जस्ता, सर्वोच्च जलाउने जस्ता यस्तोमा चाहिँ होमिएको होइन।
उनीहरूले पटक पटक विरोध गरिराखेका
यहाँ चाहिँ घुसपैठ भएर चाहिँ विभिन्न अरू अपराधिक जगतहरू, अरू अरू यस्ता किसिमका समूहहरू आएका हुन् भनेर जेनजी समूहले नै भनेको छ। मलाई लाग्छ भोलिको दिनमा जेनजी पुस्ताको माग, जेनजी पुस्ताले भनेको भन्दा बाहिर गएर आन्दोलन गर्नेहरूलाई, वितण्डा मचाउनेहरूलाई कारबाही गर्छ जस्तो मलाई चाहिँ लाग्छ।
गर्नुपर्छ होइन त?
यो गर्नु पनि पर्छ, जघन्य अपराध, तर जेनजी पुस्ता फस्नु हुँदैन।
जेनजी पुस्ता फस्नु हुँदैन।
होइन, यो चङ्गुलमा फस्नु हुँदैन, अपराधीलाई कारबाही चाहिँ हुनुपर्छ।
हस्, समय दिनु धन्यवाद।
धन्यवाद।